कुरै नगरौँ, उसको रिलेसनको कुरा त उठाउँदै नउठाउँ। उसको रिलेसन उसको जिन्दगी हो, पर्सनल प्राइभेट प्रपर्टी हो त्यो। कोसँग बिहा गर्छ, कोसँग लभ गर्छ, त्यस्तो कुरामा हामी जबरजस्ती गर्ने हो? जब जो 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 मान्छे मनपर्छ त्यो चाहिँ उठाएर ल्याएर नाम जोडिदिने, कहाँको नैतिकता हो यो? हाम्रो आफ्नो नैतिकता र धरातल हेर्नु छैन, अर्काको नाम जोडे, त्यो पनि कलाकारको हो यार। आफ्नै आफ्नै जन्माएको छोरा छोरीले त आजभोलि टेर्दैनन्, बाबाआमाले भनेको केटासँग बिहा गर्ने, ऊ हाम्रो फ्यान हो, ऊ हाम्रो आइडल हो, सरी ऊ हाम्रो आइडल हो, हामी उसको फ्यान हो, हामी जबरजस्ती गर्ने? दुनियाँ कहाँको न्याय हुन्छ यार यस्तो? लजिक र सजिक चाहिँ कहाँ खोला खोलै गयो? एउटा तरिका हुन्छ नि बोल्ने शैली। आउनु न मसँग, त्यो भन्ने मान्छे आउनु न मसँग, म 2 घन्टा बहस गर्न रेडी छु। I am ready with this discussion this matter. ल मैले भने अब सकियो, मलाई चित्त नबुझेको कुरा यही हो, अरू केही होइन होइन। उसलाई फ्री हुन दिउँ, उसलाई काहीँ पनि हस्तक्षेप नगरौँ। ऊ गाना गीत गाएरै अगाडि बढ्छ क्या, बढ्छ बढ्छ, अवश्य बढ्छ, हेर्दै जाऊ बढ्दै जान्छ, ऊ बढी नै रहेको छ, ऊ घटेको छैन। मैले अस्ति पनि एउटा कुरा दिएँ, सुरेश लामा भनेको दुबो हो, एकछिन ओइलाए जस्तो हो, मरेको छैन, घटेको छैन ऊ। अलिकति दुबोलाई घाँस पानी घाम पानीको मिलाइरहनु पर्दैन, ऊ दुबो जहाँ पनि जागेर जान्छ, ऊ दुबो हो जहाँ पनि जाग्छ। ऊ भोलि इन्डिया गयो भने जाग्छ, पाकिस्तान गए पनि जाग्छ, अमेरिका गए पनि जाग्छ, जहाँ गए अमेरिका इङ्ग्लिस गीत गाएर जाग्छ, पाकिस्तान इन्डिया गयो भने हिन्दी गीत गाएर जाग्छ, नेपालमा त नेपाली गीत गाएर जागेकै छ, ऊ जागी नै रहेको छ अहिलेसम्म। अनि ऊ त्यो दुबो हो, दुबोलाई मार्न कोसिस नगर, मर्दैन दुबो कहिले पनि, याद गर। ऊ अखण्ड बत्ती हो, अलिकति तेल कम भएको होला, अलिक धिमा भएको होला, बत्ती अखण्ड निप्दैन नि, त्यसैले अखण्ड भनिन्छ बत्तीलाई। ऊ अखण्ड बत्ती हो, बलि नै रहन्छ। अलिकति मधुरो भयो होला अहिले, अलिकति फरक त्यति हो, तर ज्वलन्त रूपमा ऊ जलिरहन्छ, बलिरहन्छ, अगाडि बढिरहन्छ, अरू कुरा काट्ने काटिरहन्छन्, केही हुनेवाला केही छैन। घाँटी दुखाउने बस्ने जाने हो। मैले अघि भनिदिन्छु, धेरै करायो भने त्यो दिमागको नसा फुट्छ अनि ब्रेन ह्यामरेज हुन्छ, स्वर्गवास जान्छ, चाँडै तिमीहरूकै मृत्यु हुन्छ। रिस र आवेगमा बोलेको कुरा धेरै दिन रहँदैन, दिमाग त फुट्छ त, नानी हो। कराएर काम छैन, बोर्ड खोलेर नकराओ, कराएर केही हुनेवाला छैन। तिमीहरूले कराएर ऊ के कलाकारबाट के हुन्छ? ऊ अकलाकार हुन्छ? ऊ कलाकारै हो आजसम्म। उसले दुई तिनवटा त एवार्डै जित्या छ। कसैले कराएर अब कलाकार हुन नसक्ने हुन्छ? हामीले कराएर ऊ कलाकार होइन भनेर कसैले भन्छ? सूर्य सूर्य हो, ध्रुव सत्य हो, ऊ पूर्वबाटै उदाउँछ पश्चिममा अस्ताउँछ। ध्रुव सत्य ऊ कलाकार हो, उसको स्वर आवाजमा दम छ, ऊ छ। त्यही भएर हामीले गाली गरेर हामी के उसले बोलाएर आएको हो? हामी उसको कलाको जादुले आएको हो, उसको स्वरको धनले आएको हो। त त्यो क्षमता छ, क्षमता छ, ऊ अगाडि बढ्छ।
उहाँ त एउटा भगवानको वरदान पाएको मान्छे हो नि।
हामीले के को टाउको दुखाइ रिस गरेर हुन्छ? क्षमता छ भने आफू पनि बढाउँ।
हो नि, त्यो स्वर भनेको त पैसाले किनेर आएको होइन नि।
ए बाबा, मलाई नि सुरेश भाइको जस्तो स्वर आउने भयो नि दाइ, म करोड रुपियाँ दिन्छु अहिले।
त्यो त एउटा
ल 1 करोड रुपियाँ दिन्छु, सुरेश भाइको जतिको स्वर आओस् त मलाई, म 1 करोड रुपियाँ अहिले दिन्छु, ह्यान्ड क्यास दिन्छु, कसम दिन्छु म अहिले, घर बारी बेचेर दिन्छु म। ल ल दिन्छ मलाई कसैले?
कुरा बुझ्दैन, के गर्ने अब, त्यो कुरा बुझ्दैन।
या त्यस्तो कुरा गर्छ यार, बात गर्छ बडा बडा आउँछ, केही होइन, एउटा बाथरुममा बसेर गाउन क्षमता छैन, अर्काको गायनको बारेमा कुरा गर्छ नि 10 थरी भुतियाराहरू। बडा बडा बात खाते, बडा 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 पाउ खाते, यस्तै हो क्या यो कुराहरू भनेर। उसलाई रेस्पेक्ट गर, उसले गड गिफ्ट पाएको हो त्यो कुरा, सिकेर हुने भयो हुने भयो। म अहिले पैसा तिर्दिन्छु, 1 करोड होइन 2 करोड पनि दिन रेडी छु। I'm ready to pay the 2 crore rupees. मेरो स्वर आउँछ? आउँदैन। त्यस्तै हो। त्यस कारणले सम्मान गर न यार, गडले दिएको सम्मान, गडले दिएको कुरा सम्मान गर, सम्मान गर्न सिक। सबैले गाउन सक्दैन, गाउँछु भनेर गाइँदैन। सम्मान छैन, केही छैन, मान्छेलाई हेपिया छ।
गीतै यहाँ सुन्नु न सर, एउटा गीतै छ नि त यहाँ, भगवान्लाई पनि गाली गर्ने हुन्छ गर्दो रहेछ भन्ने एउटा गीत पनि आएको छ नि त।
हो भाइले गाइरहन्छ नि, भाइले गाइरहेको हुन्छ, भाइले गाइरहेको हुन्छ त्यो, त्यही भएर भाइलाई मनपर्छ क्या त्यो गीत, बेला बेला गाएको हुन्छ। हो भगवान्लाई पनि गाली गर्छ, त्यही भएर मलाई गाली गर्छ, मैले सहेको छु भनेको क्या उसले। साइकोलोजी बुझ्नु न त्यो गीतको, उसले त्यो गीत गाउँछ यार, कस्तो मान्छे छ। मैले भनिनँ सुरेश भाइको जतिको गीत गाउने यति फ्यान फलोइङ भएको दोस्रो कोही कलाकार थियो भने नि सबलाई घर घरमा कुट्थ्यो होला, त्यति एरोगेन्ट हुन्छन् कलाकारहरू, धेरै एरोगेन्ट हुन्छन् नि। कलाकार भन्नु कलाको क्षमता हुनु अर्को हो, उसको स्वभाव छुट्टै हो। सुरेश भाइसँग डबल छ क्या, उसँग स्वभाव पनि असल छ, कला त कला भइहाल्यो, उसको गोल्डनै छ कला त होइन। हामीले झन् भोइस किङै भनेको छ उसलाई, भोइसको किङै हो भनेको छ हामीले। भनेपछि उसँग स्वभाव पनि त्यस्तो, कति गाली गर्छन् बिचरा। त्यो भाइले एउटा फरिपेटमा मैले कुदाए हेरेको थिएँ, मलाई गाली गर्नेको पनि उन्नति होस् प्रगति होस्, म अब के भन्नु र भनेको छ बिचरा। कस्तो मलाई त्यो टच भयो क्या त्यो। कसैले भन्छ मलाई गाली गर्ने, मलाई हुनेको उन्नति प्रगति कसैले चाहन्छ, त्यो त मरिजाओस् भन्छ, त्यसलाई त बरु श्राप दिन्छ त्यसले। मलाई गाली गर्ने त तँलाई पनि यस्तै होस् भन्छ। उसले आजसम्म गाली गर्ने मान्छेलाई त्यसरी भनेको छ? उसले त तिमीहरूको प्रगति नै होस्, तिमीहरूको राम्रै होस् भनेको छ उसले। त्यति नरम मान्छे छ ऊ। त्यो रुवा पनि यति नरम रुवा हो त्यो, त्यति नरम मान्छे छ। आजसम्म कसैलाई अप्रिय गाली गरेको छैन।
त्यसै मैले एकचोटि लिटिल बुद्धको नाम मैले भनेको थिएँ नि, लिटिल बुद्ध क्या।
हजुर हजुर, लिटिल बुद्ध पनि बरु यहाँ सुन्नु न, लिटिल बुद्ध पनि बेला बेला बरु के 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 गरेको छ। त्यो भाइले त आजसम्म केही नै भनेको छैन। यति नरम छ यार त्यो भाइ, यति नरम छ, आफू घोचिएर आफू पेलिएर भयो भने अर्कालाई केही भन्दैन उसले। उसलाई दुनियाँले बजाएर जान्छ। त्यो आउँछ नि त्यो पाकिस्तानीको दुनियाँ बहनका बहनका भनेर गाली गर्छ, त्यति भन्दा पनि उसले गाली गर्दैन उसलाई। उसलाई त्यति भन्दा पनि गाली यार हामीलाई आँसु आउँछ उसलाई गाली गरेको सुन्दा। अरूले त्यो होस्टहरूले आएर जथाभावी बोल्छ नि त्यो कराउने टिकटकर होस्टहरू, तेरो गाँडमा दम है त यस्तो गर उस्तो गर भनेर अस्ति आएको थिएन एउटा, उसले त्यसलाई पनि नराम्रो भन्न सकेन। ल अरूलाई होस्टलाई भन्नुहोस् त, अरूलाई भन्नुहोस् त के भन्दो रहेछ उसले। त्यस्तो नराम्रो भनेलाई पनि उसले नराम्रो भन्दैन भने यिनीहरू किन मूर्ख भएको, किन गाली गर्छन् त्यो सुरेश लामालाई? के खाइदिएछ सुरेश लामाले? हँ, के गरिदिएछ तिनीहरूले सुरेश लामाको? किन खेदो गरेको क्या? म कसम भनेको मैले यही भरि यो मासबाट मैले भनेको छु, तिनीहरूलाई श्राप लाग्छ सुरेश लामाको। उसले मनबाट भन्दैन, मुखबाट भन्दैन, तर तिमीहरूलाई श्राप लाग्छ। भगवान्ले हेरिरहेछ माथिबाट, युनिभर्सले हेरिरहेछ, गडले हेरिरहेछ। तिमीहरूलाई सब तराजुमा एक एक हिसाब आउँछ क्या। यही नआउला तिमीहरूको फ्यामिलीमा फर्केर आउँछ यो कुरा, एकदम हो। गाली नगर त्यो भाइलाई गाली नगर। त्यो गाली डिजर्भ गर्दैन उसले, उसले माया मात्रै डिजर्भ गर्छ, गाली डिजर्भ गर्दैन। गाली डिजर्भ गर्ने काम केही गरेको छैन उसले। के गरेको छ उसले? कसको पैसा खाएर भागेको छ? के गरेको छ? कसको छोरीबेटी लिएर हिँडेको छ? कसलाई मान्छेलाई अपशब्द के बोलेको छ उसले? के बोलेको छ? हँ, अनि किन गाली गर्छौ उसलाई? के गरेको छ? के खाइदिएछ उसले? तिमीहरूको के घरखेत खाइदिएछ? हक जायजथा खाइदिएछ? छोरी चेली लगाएछ? कसैले तिमीहरूलाई नराम्रो अब किन गाली गर्छौ? Why you scolding in the open the board and every time you scold him? Why crying him? Why this people, why crying stupid people, nonsense. छिन्न ठन्डा दिमागले सोचुन् क्या त्यो गाली गर्ने मान्छेले पनि।
के गर्नु सर, गाह्रो छ।
मसँग आउन् न, मसँग आउन्, मसँग बात गरून्, म बोल्न तयार छु त्यो मान्छेसँग। तर लजिकली कुरा हुनु छ, बौला जस्तो फेरि बाब बाब गर्ने होइन। मसँग बोलुन्, बोलेर लजिकले जितेर जाउन्, I'm be happy, म ह्याप्पी हुन्छु। मलाई जितेर जाउन्, मेरो कुरामा जितेर जाउन्, मेरो कुरामा जितेर जाउन् भने मेरो कुरा गर्दैन। म सुरेश लामाको तर्फबाट म बहसै गर्छु यो मामला। किन गाली खान्छ उसले? किन हरदम गाली हुन्छ उसलाई? किन हरदम मुटु घोचिरहन्छन् उसको उसलाई? किन हरदम उसलाई हरेकतिर रुवाइरहन्छन्? किन उसको उसले आँखामा रुँदैन तर दिन बिराएर उसलाई रुवाएर पठाउँछन्? किन पठाउँछन्? किन रुवाउँछन्? रुवाउनै पर्ने मान्छे किन आउँछन् त्यो बोर्डमा? किन आउनु पर्यो? तिमीहरूलाई यति घृणा छ त्यो मान्छेसम्म, किन आउँछौ त्यसको पछि? किन आउँछौ? र उसै कुरा काट्ने किन आउँछौ? मैले भने यही हो, नआऊ, तिमीहरू नआए पनि चल्छ, दुनियाँ संसार चल्छ। सुरेश लामा एक्लै भए पनि चल्छ। सुरेश लामा दुबो हो, सुरेश लामा अखण्ड बत्ती हो, कहिले पनि निप्दैन। तिमीहरू दुई चारजना कराएर निप्नेवाला मान्छे होइन ऊ। धेरै सम्भावना अथाह बोकेको मान्छे। उसँग अझै पनि 10 वर्ष जे गर्छु भने त्यही हुने समय छ। 2 वर्षमा त तिमीहरूलाई यति गाह्रो भइसक्यो, अबको 10 वर्षमा त तिमीहरूलाई के बनाउँछ होला यसले? अचार बनाएर हिँड्छ तिमीहरूलाई। हरेक प्रगति पाइला उसले अगाडि बढाउँदै जान्छ करियरको। र म यसमा गर्व पनि छु। ऊ जति अगाडि बढ्छ त्यति हाम्रो देश पनि बढ्छ। हामीलाई गर्व लाग्छ एउटा नेपाली कलाकार यस्तो भएर आयो, यस्तो भएर आयो भनेर। हामी प्रेरणादायक हुन्छौँ, उसको कुराबाट हामी प्रेरणा लिन सक्छौँ, उत्प्रेरणा हुन्छौँ। यस्तो कलाकार पनि हुँदो रहेछ, आफू कालकुट विष पिएर पनि अरूलाई चाहिँ सुवास छर्न हिँड्दो रहेछ, अरूलाई अमृत बाँड्दो रहेछ। उसले कति पीडा र अपमान सहेको छ र पनि हामीलाई कति मिठा मिठा गानाहरू दिएको छ, उसले पस्केको छ। हामी किन बोल्छौँ उसको त्यो गुणलाई? एउटा मानवताको नाताले पनि भुल्नु हुँदैन। उसले आजसम्म नि मागेर केही पनि पाएको छैन, उसले मेहनत गरेर पाएको हो।
उसले गला फट्ने गरी गीत गाएर उसले के भने गिफ्ट पाएको हो। कसैले चाहिँ मलाई हान ऊ हान भनेर जबरजस्ती पाएको होइन, खुसीले दिएको छन् मान्छेले, हरेक मान्छेले खुसीले दिएका छन्। उसको गीत सुनेर उसको गीतमा मनोरञ्जन लिएर दिएका छन्। तिमीहरू जाऊ न एउटा कन्सर्ट हेर्नलाई कति सय कति हजार रुपियाँ तिर्नुपर्छ गाना सुन्नको लागि। उसले लाइभमा आएर हामीलाई गीत दिएर उसले कमाएको छ। 4 घन्टा 5 घन्टा बस्यो भने उसले त्यहाँ मेहनत गरेर कमाएर त्यहाँ डिजर्भ गरेर गिफ्ट लिएर गएको छ। फोकटमा गिफ्ट कसैको पनि खाएको छैन उसले, हरेकलाई खुसी बनाएर खाएको छ उसले। आजसम्म कुनै बिग म्याच राखेको छ? मलाई त्यो माइला दाई जस्तो यति दियाओ यति दियाओ 10,000 हरेक नेपाली आजसम्म राखेको छ? हामीलाई कहिले बर्डन बनाएको छ उसले? सके दियो नसके गीत सुन भन्छ उसले। आजसम्म उसले कहिले बिग म्याच राखेको छ हामीलाई? ल सुरेश लामाको त ठुलो बिग म्याच छ यो दिन, हामी त यति हान्नुपर्छ, एउटा लाइन हान्नुपर्छ, कहिले गरेको छ हामीलाई? उसले गरेको छैन नि। अनि त्यति लोयल मान्छे, त्यति पोजिटिभ मान्छे, त्यति सकारात्मक मान्छेलाई किन हेट गर्छ तिमीहरू? हरेक दिन उसले कमाएर मेहनत गरेर गएको छ। जसरी तिमीहरू ड्युटी गरेर 8 घन्टा ड्युटी गरेर तलब पाउँछ नि, उसले पनि 4 घन्टा ड्युटी गरेर पाएको छ। त्यहाँ गीत गाएर गला उसले बिरामी हुँदा पनि गीत गाएको छ, ज्वरो आउँदा पनि गीत गाएको छ, रुगा लाग्दा पनि गीत गाएको छ, गीतै गाएर उसले कमाएको हो त्यो। कसैले यहाँ आँखा नगाडे हुन्छ, फोकटमा कमाए होइन, ऊ भिखारी होइन, उसले मेहनत गरेर गएको छ। भिखारी जो हो नि, केही नगरिकन गिफ्ट हाना हाना भन्ने होस्, तिनीहरू भिखारी हो, ऊ भिखारी होइन। उसलाई भिखारी नभन, भिखारी भने हैसियत पनि राख्दैन। उसले गीत गाएर गला घोक्रो सुकाएर कमाएको छ उसले। जसरी उसलाई कन्सर्टमा बोलाउँछ बाहिर 2-3 लाख रुपियाँ पैसा दिएर बोलाउँछ, दुबईमा जान्छ भोलि, अब उसमा जान्छ होइन, मलेसिया जान्छ, सबै पैसामा।
एउटा कुरा के सर, एउटा कुरा के सर है, अब मैले पहिले पनि भनेको थिएँ कि मैले उहाँसँग पनि 2 दिन स्पेन्ड गरे हो, साँच्ची नै हो के।
हजुर हजुर
तपाईँहरू प्रत्यक्ष भेट्नुहोस्, ओ हो हो हो, साँच्ची नै हो। मैले भने नि तपाईँहरूले प्रत्यक्ष टिकटकमा पनि देखिराख्नु भएको छ।
हजुर हजुर।
अरे एउटा एकदम बिमारी हुनुहुन्थ्यो नि, फ्याट्ट ल लाइभबाट फोन गर्दा गरी गिबिनाले फोन गर्दा गर्दै 50,000 चाहिँ फ्याट्ट ई सेवा गरिदिएको होइन र? यत्तिको मान्छे कहीँ पाउँछ?
अस्ति त्यो भाइ एउटा हात नभएको भाइलाई 30,000 दिएको होइन कम्प्युटर किन्नलाई? कुनै होस्टले दिएको छ आजसम्म?
बा बा बा
1 रुपियाँ दिन्छ होस्टले?
बा बा बा,
भयो भने पैसा उठाएर दिन्छ, ल पैसा कलेक्ट गरेर साथीहरू भन्छ, अनि त्यहाँबाट उठाएर दिन्छ।
अँ
आजसम्म कसैले दिएको छ? ल कुनै होस्टले दिएको छ? लाइभमा पैसा सेन्ड गरेको छ? अस्ति पनि भर्खरको कुरा हो, 1-1.5 महिना अगाडि त्यो एउटा हात नभएको भाइको कम्प्युटर बिग्रियो भनेर भाइले दिएको होइन 30,000?
साँच्ची नै हो यार।
अनि हाम्रो आँखा अगाडि दिएको छ उसले लाइभमा।
मैले यतिको उमेर भयो होइन, साँच्चै नै यतिको मान्छे मैले देखेकै छैन सर, साँच्ची नै हो क्या।
अनि त्यो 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 के अरे त्यो के खड्का हाम्रो भाइको असिस्टेन्टलाई आमा मर्दा 1 लाख रुपियाँ उसले दिएको होइन भनेको छ, लाइभमा भनेको छ।
बाबा
मैले 1 लाख दिएँ साथीहरू अरू दिनु भनेर उसले दिएको छैन, लाइभमा आफ्नो खर्च दिएको छ, मागेर दिँदैन क्या ऊ। त्यस्तो मान्छे हो, त्यति दयावान मान्छे छ।
अरे सर, सुरेश लामा भनेको आफू नखाएर अरूलाई दिने खालको हो क्या, साँच्ची नै हो।
त्यो हृदयलाई किन बुझ्नु सक्दैनन् यार? हो, यो कुरा मलाई थाहा छ।
त्यस्तो व्यक्ति हुनुहुन्छ क्या।
हो, धेरै दयावान मान्छे छ ऊ, उसलाई यति हेट नगर क्या, कसैले हेर्नु कुनै एङ्गलबाट पनि हेट पाउने डिजर्भ गर्दैन क्या उसले।
अनि उल्पावर दाइ अनि अब त्यो
उसले माया माया पाउँछ, पाइ पनि राखायो यहाँ त दुई चारजनाले चाहिँ खुब हेट गरेर हिँड्छ नि, बोर्ड खोलेर गाली गरिरहेको छ।
चितवनबाट काठमाडौँ आउँदाखेरि नि त्यहाँ एकजनाले सहयोग गरेर हो नि, चितवनबाट काठमाडौँ आउँदा एकजनाले सहयोग गरेर आएको हो नि त। त्यो खडक दाइले ऊ हाले के अरे भ्लग हालेको थियो त, सुरेश दाइले त नहाल्नु भनेको थियो अरे।
हो। साँच्ची नै हो यार, तपाईँहरू जे भन्दा पनि म त साँच्ची नै यति मनदेखि यति सम्मान गर्छु कि सुरेश लामालाई, पा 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 पा, साँच्ची नै हो क्या, साँच्ची नै हो। यतिको मान्छे मैले अहिले मेरो उमेर यति भयो, मैले यतिको मान्छे मैले भेटेको पनि छैन, देखेको पनि छैन क्या, साँच्ची नै हो।
होइन होइन, मान्छे त होला कोही होला कि, तर कलाकारमा यस्तो मान्छे त छैन क्या। यति यति नम्रताले भरिएको, यति क्षमता भएको मान्छे कोही कलाकार छैन। सबै एरोगेन्ट छन्, सबै हरामी छन्, सबै भाउ खोज्ने छन्, यति क्षमता भएको मान्छे। तर सुरेश भाइ मात्रै हो क्या कलाकारमा चाहिँ यति नम्र छ क्या, एकदम लो म्यानको फ्यानसँग पनि उसले फोटो खिचिरहेको हुन्छ होइन।
म तपाईँलाई एउटा कुरा भन्छु है सर, सुन्नुहोस् है, सुन्नुहोस् न। बहराइनमा कन्सर्ट हुँदाखेरि ठ्याक्कै कुवेतको राजाको ऊ भयो नि, त्यो तपाईँलाई पनि थाहा होला।
हजुर हजुर, हो, डेट भएको त्यतिखेर। हजुर।
त्यो दिन त्यो आयोजकको पैसै लिएन ल, तपाईँहरूको पनि खर्च भयो, म तपाईँहरूको यो खर्चलाई म स्वीकार्छु, म आफ्नै हिसाबले जान्छु।
अनि हजुर
यो खर्च तपाईँहरूले दिनु पर्दैन भने त्यत्रो मान्छेको भिडमा ल कोही कलाकारले त्यस्तो भन्न सक्छ?
है अनि कहाँ सक्छ, यहाँ पैसा पुगेन भनेर उहाँ कराइरहेका हुन्छन्, कम्प्लेन गरिरहेका हुन्छन् हरेक कलाकारले।
बा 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 बा।
यहाँ कलाकार नचिनेका हुन् र सबै कलाकार राम्रो छन् र भनेको कम्ती एरोगेन्ट छन्।
कतारको घटना तपाईँले सुन्नु भएन? कतारको घटना,
के भएको थियो?
कलाकार पनि आएको थियो नि एकजना, त्यो के बुढी माउ हो कि भन्ने,
ए अँ अँ
त्यो त कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। एउटा त्यहाँ कतारको एउटा टोलीले सबैलाई सम्मान गर्दाखेरि होइन
हजुर हजुर।
ध्याडी माग्यो, ध्याडी
ए बाफरे, है आमामा।
खर्च क्या बाबै, त्यो थाहा छ कि छैन तपाईँहरूलाई?
अनि मलाई थाहा छैन, थाहा छैन।
त्यहाँको एउटा सबैले सम्मान स्वरूप स्वागत गर्दाखेरि उसलाई त्यो दिनको ध्याडी चाहियो अरे।
हजुर। राम राम राम। ए त्यही त भने त कलाकार यिनीहरूले देखेकै छैनन् क्या, त्यस्ता कलाकार भिडाइदिनु पर्थ्यो अनि यी गाली गर्नलाई थाहा हुन्थ्यो क्या सुरेश लामाको कति भ्यालु, कुन लेभलको मान्छे हो भन्ने कुरा।
बा बा बा, यस्तोसम्म हुन्छ कलाकारहरू प्राय। बा बा, हाम्रो बोसलाई पनि थाहा रहेछ, ल हेर्नुहोस् त, ल थाहा रहेछ नि बोसलाई, ल हेर्नुहोस्।
अनि